तपाईँले कुन विषय पढाउनुहुन्छ?
तपाईँलाई किन चाहियो? चाहिन्छ र?
चाहिन्छ नि।
तपाईँ कहाँ आउनु भएको छ अहिले? आन्दोलनमा तपाईँ विषय सोध्ने हो कि आन्दोलनको मोडालिटीको बारेमा सोध्ने हो? 30 दिनसम्म हामी, 29 दिनसम्म हामी मैदानमा छौँ। तपाईँ विषय सोध्नुहुन्छ। पहिला पत्रकारिता पढेर आउनुहोस् अनि बल्ल अनि तपाईँलाई त धर्मै थाहा छैन, पत्रकारिताको धर्मै थाहा छैन तपाईँलाई।
होइन नि म्याम, हो थाहा छ हामीलाई, थाहा छ, थाहा छ म्याम, थाहा छ।
तपाईँलाई मेरो विषय किन चाहियो अहिले? यो आन्दोलनमा विषय चाहिन्छ?
म भन्छु नि किन चाहियो, किन भन्दाखेरि तपाईँलाई हामीले विषयगत क्वेसन सोध्ने होइन, तर पनि एउटा छ हामीलाई सोध्ने एउटा आधार बन्छ क्या म्याम।
के चाहिन्छ? आज तपाईँ मलाई आन्दोलनको विषयमा सोध्नुहोस्। हामी आन्दोलनमा केन्द्रित छौँ। हामी कक्षामा कुन विषय पढाउँछौँ भन्ने कुरो अहिलेको यो सान्दर्भिक विषय होइन है। मैले हिजो पनि जवाब दिइसकेको छु, आज पनि तपाईँले मलाई यो क्वेसन नसोध्नुहोस्।
किन सोध्ने कुरा छु भन्दाखेरि नेपालीहरू
यो भन्दै गर्दा सुन्नुहोस् है, यो भन्दै गर्दा हामी चाहिँ विषयवस्तुमा कमजोर भएर तपाईँले सोधेका प्रश्नको उत्तर दिन नसक्ने भएर मैले विषय नभनेको होइन है।
त्यही देखियो नि त म्याम।
तपाईँले यो अहिले हामी यहाँ यो आन्दोलनको मैदानमा विषयवस्तु सोध्न आएको हो। विषयवस्तु हामी कुन विषय पढाउने भनेर आएको तपाईँलाई? विषयवस्तुमा के सरकार छ यो आन्दोलनको?
म भन्छु के सरकार छ, एकछिन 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 एकछिन, हामीले गर्ने प्रश्नहरूमा सरकार छ म्याम।
तपाईँ 30 दिनसम्म तपाईँले मलाई क्वेसन सोध्यो, मलाई बोल्न दिनु पर्यो क्या, बुझ्नुभयो नि?
भन्नुहोस् न,
तपाईँले मलाई बोल्न दिनुहुन्छ भने हुन्छ, होइन भने जानुहोस्।
बोल्नुहोस् न
आन्दोलन आज 29 दिनसम्म छौँ हामी। कुन पीडामा छौँ, कुन समस्यामा छौँ हामी? तपाईँ विषय सोधेर बस्नुहुन्छ। तपाईँ त समाजलाई सुसूचित गर्ने व्यक्ति हो नि त, राज्यलाई सुसूचित गर्ने व्यक्ति हो। तपाईँहरू विषय सोध्ने, विषयसँग लक्षित भएर अनि कुनै विषयवस्तु सोधेर शिक्षकलाई चाहिँ कमजोर देखाएर नङ्ग्याउन खोज्दै हुनुहुन्छ।
म्याम, तपाईँले कुन विषय अध्यापन गराउनुहुन्छ
तपाईँहरू हाम्रो आन्दोलन विरोधी हो। तपाईँहरू आन्दोलन विरोधी हो, बुझ्नुभयो? हामीलाई कमजोर देखाउने हरेक ठाउँमा तपाईँ कुन विषय पढाउनुहुन्छ म्याडम भन्ने, अनि विषयसँग लक्षित भएर कुन साहित्यकारले कुन कृति हुन् भन्ने, आन्दोलनसँग त्यसको अर्थ के रहन्छ? टिचरलाई नङ्ग्याएर तपाईँहरूले के पाउनुहुन्छ? हाम्रो आन्दोलनलाई कमजोर बनाउन खोज्नु भएको
म्याम? तपाईँलाई हामीले नङ्ग्याउँछौँ भनेर कहिले भन्यौँ?
यो होइन। 30 दिनसम्म तपाईँ 29 दिनसम्म सडकमा आएका शिक्षकहरू कुन व्यथामा होलान्, कुन पीडामा होलान्, तपाईँहरूले चाहिँ कसरी सङ्घर्ष गरिरहनु भएको छ, आन्दोलनको लक्ष्य उद्देश्य कतिको प्राप्त हुने अवस्थामा तपाईँहरू हुनुहुन्छ, खोइ त्यो कुराहरू सोध्नु भएको। आन्दोलनसँग लक्षित आन्दोलनसँग लक्षित
ठिक छ, म लान्छु नि म्याम, मेरो कुराकानीको शैली नै यही हुन सक्छ। तपाईँले कुन विषय पढाउनुहुन्छ भन्ने कुरा एकछिन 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 न म्याम।
तपाईँ भाइरल हुन, तपाईँ आफ्नो च्यानललाई भाइरल बनाउनका लागि शिक्षकहरूमाथि एकदम शिक्षकलाई कमजोर देखाउने, हरेक ठाउँमा शिक्षकलाई झुकाउने, शिक्षकलाई कमजोर देखाउने।
हे तेरिका,
कहिलेकाहीँ शिक्षक टाउको दुख्या हुन्छ क्लासमा, टाउको दुखेर क्लासमा सुतिरहेको हुन्छ नि त, शिक्षक पनि मान्छे हो के। त्यो अवस्थामा उसलाई एकछिन रेस्ट गर्यो भने तपाईँहरू के गर्नुहुन्छ? ल हेर, यस्ता सरकारी स्कुलका शिक्षक भनेर अनि के गर्नुहुन्छ? मिडियामा हाँक्नुहुन्छ। तपाईँहरू शिक्षक विरोधी
तपाईँहरू होइन तिनीहरू भन्नुहोस् जसले गर्यो, मैले गरेको छैन। एकछिन एकछिन एकछिन, 20 गतेदेखि एकछिन न म्याम, चैत्र 20 गतेबाट सुरु भएको शिक्षकको आन्दोलनमा सुरुदेखि नै मैले फलोअप गरिरहेको छु।
सुसूचित, तपाईँहरूले सुसूचित गर्ने हो आन्दोलनको विषय सोध्नु, आन्दोलनको
तपाईँले हेर्नुहोस् शिक्षकहरूको प्रतिभालाई एकछिन न, तपाईँ मेरो कुरा सुन्नुहुन्छ सुन्नुहुन्न भन्नुहोस् तपाईँलाई?
हो गर्नु भने मलाई के क्वेसन सोध्न छ? आन्दोलनसँग सम्बन्धित भएर कक्षामा के पढाइ?
तपाईँ मेरो कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न?
मैले हिजै एन्सर दिइसकेको छु, 40 लाखले हेरिसके, अब फेरि आज त्यही क्वेसन किन?
तपाईँ मलाई सुन्नुहुन्छ कि सुन्नुहुन्न? चैत्र 20 गतेदेखि एकछिन न।
मैले हिजोको त्यो मेरो एन्सर भाइरल हुनलाई भनेको कुरा होइन है। फेरि म भाइरल हुम्ला भनेर भनेको होइन, यथार्थ हो। यो आन्दोलनको मैदानमा आन्दोलनसँग सम्बन्धित भएर तपाईँ त सरकारसँग नजिक हुनुहुन्छ, अझै भनिदिनुहोस् त बरु हाम्रा चाहिँ माग मुद्दाहरूको विषयमा सरकारले हामीसँग कस्तो।